ज्ञानेन्द्र शाहलाई 17 वर्षपछि फेरि शक्तिको भोक लागेको छ। उनले 2061 माघ 19 गते कु मार्फत शासन सत्ता आफ्नो हातमा लिएका थिए। तर के अहिलेको समयमा राजतन्त्र पुनर्स्थापना सम्भव छ वा यो केवल निराशाका बीच फैलाइएको भ्रम मात्र हो? शाहले आफूलाई सक्रिय शासनमा फर्काउने कथित आन्दोलनको अगुवा दुर्गा प्रसाईलाई बनाए, जो अति विवादित पात्र हुन्। यस्तो पात्रलाई नेतृत्व सुम्पिनुले नै यस आन्दोलनको उद्देश्यप्रति प्रश्न खडा गर्छ। शुक्रबार तीनकुनेमा भएको हिंसात्मक घटनाले आन्दोलनको वास्तविकता प्रस्टाएको छ। प्रदर्शनको नाममा तोडफोड, आगजनी र लुटपाट हुनु अत्यन्त निन्दनीय छ। आन्दोलनकारीहरू वास्तवमै राजतन्त्रको पुनर्स्थापनाका लागि थिए कि व्यक्तिगत आक्रोश र लुटतन्त्रलाई मलजल गर्न? यसको गहिरो विश्लेषण आवश्यक देखिन्छ। राजावादीको प्रदर्शनका लागि प्रशासनले तीनकुने क्षेत्र तोकेको थियो, तर आन्दोलनको नेतृत्व गरिरहेका प्रसाईको उद्देश्य शान्तिपूर्ण थिएन। उनी सार्वजनिक मञ्चबाट हिंसात्मक अभिव्यक्ति दिँदै आएका थिए, जुन आफैमा गम्भीर विषय हो। पूर्व राजाको रोजाइमा परेका आन्दोलनका कमान्डर प्रसाई आफैले सुरक्षाकर्मीको ब्यारिकेड पेलेर आफ्नो कार कुदाउने उनी कति अराजक थिए भन्ने देखाउँछ। प्रसाईको योजना अनुसार आन्दोलनमा उत्रिएका राजावादीहरू बिहानैदेखि उग्र थिए। प्रहरीले संसद भवन सुरक्षित राख्न ब्यारिकेड राखेको भए पनि आन्दोलनकारीहरू उग्र बने। प्रश्न उठ्छ, यदि आन्दोलनको उद्देश्य लोकतान्त्रिक थियो भने किन हिंसात्मक बाटो रोजियो? तीनकुने क्षेत्रमा निजी सम्पत्ति, सञ्चार गृह, सरकारी भवनहरू, घर तथा कार्यालयमा तोडफोड, आगजनी, लुटपाट भयो। सुरक्षाकर्मीलाई निर्मम कुटपिट गरियो, जसमा महिला सुरक्षाकर्मीमाथिको आक्रमण अत्यन्त निन्दनीय छ। यसरी एक सशक्त आन्दोलन भन्ने दावी गरेको समूहले नै नागरिक सुरक्षामाथि खतरा सिर्जना गर्यो। प्रदर्शनकारीहरू यति मात्रैमा रोकिएनन्, उनीहरू विभिन्न पार्टी कार्यालयहरूमा तोडफोड गर्न पुगे। नेकपा यसको कार्यालय तोडफोड र आगजनी भयो। कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा लुटपाट भयो। यस्तो अराजक गतिविधि के केवल संयोग थियो कि यसको पछाडि ठूलो योजना थियो? यस घटनामा सहभागी केही समूहहरू सामाजिक सञ्जालमा योजनाबद्ध रूपमा उत्तेजक सन्देशहरू सम्प्रेषण गर्दै हिंसा भड्काउने रणनीतिमा थिए भन्ने प्रमाणहरू फेला परेका छन्। अब प्रश्न उठ्छ, तोडफोड, आगजनी र लुटपाटको जिम्मेवारी कसले लिने? पूर्व राजा शाह र प्रसाईलाई कारबाही गर्नुपर्ने आवाज उठ्न थालेको छ। सरकारको गुप्तचर निकायले यस्ता गतिविधिहरूलाई पूर्वानुमान गर्न नसक्नु सुरक्षा संयन्त्रको कमजोरी हो। तीनकुनेमा भएको हिंसात्मक घटनाले पूर्व राजा शाहको वास्तविकता उदाङ्गो मात्र पारेको छैन, आन्दोलन गर्न चाहने अन्य राजनैतिक शक्तिलाई पनि गम्भीर अप्ठ्यारोमा पारिदिएको छ। राजेन्द्र लिङ्गदेन र कमल थापाहरू आन्दोलनमा देखिएका थिएनन्। अब उनीहरू कसरी अघि बढ्छन्? के उनीहरू यस हिंसात्मक आन्दोलनलाई समर्थन गर्छन् वा अलग रहन्छन्? सरकारले घटना लगतै कर्फ्यू आदेश जारी गरेको थियो र सेना परिचालन गरेको थियो। अब गहिरो अनुसन्धान गरी दोषीलाई कारबाही नगरे सरकारमाथि आक्रोश बढ्ने पक्का छ। साथै यस्ता हिंसात्मक आन्दोलनहरूलाई नियन्त्रण गर्न कानुनी दायरालाई अझ कडा बनाउनु पर्ने देखिन्छ। विगत केही महिनादेखि नेपालको राजनैतिक परिदृश्यमा अस्थिरता देखिएको छ। प्रमुख राजनैतिक दलहरू बीचको विवाद, संसदमा देखिएको असहमति, सरकारको काम कारबाहीप्रति असन्तुष्टि तथा निरन्तर हुने भ्रष्टाचारका घटनाले आम मानिस निराश छन्। यसैबीच पूर्व राजा पक्षहरू पुनः राजतन्त्रको एजेन्डा अघि सार्न सक्रिय बनेका छन्। अर्कोतर्फ सत्तारूढ दलहरू बीचको गुटबन्दी, सरकारको असक्षमता र जनताको जीवनस्तरमा उल्लेख्य सुधार नहुनु जस्ता कारणले राजावादी शक्तिहरूलाई आफ्नो मुद्दा उठाउन बल पुगेको देखिन्छ। तर इतिहासले देखाइसकेको छ, नेपालमा राजतन्त्रले लामो समय शासन गरे पनि देशमा स्थायित्व ल्याउन असफल रह्यो। आजको परिप्रेक्ष्यमा राजतन्त्र कुनै ठोस समाधान होइन, बरु लोकतान्त्रिक प्रणालीलाई सुदृढ पार्नु महत्त्वपूर्ण छ। सुधारको नाममा हिंसात्मक आन्दोलन, विध्वंस र अराजकताले कुनै उपलब्धि दिलाउँदैन। यदि राजतन्त्र पक्षधरहरू पुनः सत्तामा आउन चाहन्छन् भने उनीहरूले शान्तिपूर्ण लोकतान्त्रिक विधि अवलम्बन गर्नुपर्छ, अन्यथा तीनकुने जस्तो घटनाले उनीहरूकै साख गिर्नेछ।